तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 25 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 10 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा सप्तमी तिथि अपराह्न 5:58 रहनेछ। अनुराधा नक्षत्र दिउँसो 4:29 रहनेछ। विस्कुम्भ योग राति 10:15 रहनेछ। वाणिज्यकरण अपराह्न 5:58 रहनेछ भने भद्रावृष्टिकरण भोलिपल्ट बिहान 6:12 रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:47 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। आजको व्रत चाड पर्वहरूमा महालक्ष्मी व्रत आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान दिउँसो 3:09 देखि दिउँसो 4:42 रहनेछ। पश्चिम दिशामा हुनेछ। आज यमघण्ट बिहान 8:55 देखि बिहान 10:28 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत बार बेला आज बिहान 10:28 देखि दिउँसो 12:02 रहनेछ। सोबार बेला दिउँसो 12:02 देखि दिउँसो 1:35 रहनेछ। लाभ बार बेला साँझ 7:42 देखि बेलुका 9:09 रहनेछ। आज यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट अष्टम भाव अर्थात् पीडादायी भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आफ्नो स्वास्थ्यप्रति चाहिँ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा भने आज आफन्त प्रियजनहरूबाट तपाईँले साथ सहयोग लिँदै बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज दाम्पत्य सम्बन्धबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्र भने मध्यम गतिमा बढ्न सक्ने दिन रहेको छ। विशेष तपाईँले स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान पुर्याएर बढ्नुपर्ने समय हो भने शारीरिक र मानसिक रूपमा थोरै अस्थिरता, थोरै तपाईँले शारीरिक शिथिलतापन पनि अनुभूति चाहिँ गर्न सक्नुहुनेछ। आज कतै तपाईँले भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ।
काम कार्य व्यावसायिक क्षेत्रमा आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने चाहिँ तपाईले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईको कमी कमजोरीप्रति फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान, ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको कार्य व्यावसायिक क्षेत्रलाई विकासतर्फ अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईको कार्य व्यावसायिक क्षेत्रमा केही सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने, थोरै सृजनात्मक रूपमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने केही सृजनात्मक काम कार्यहरूलाई पनि तपाईले पूरा गर्न चाहिँ सकिनेछ। आजको दिनमा थोरै जीवनशैली व्यस्त पनि रहन सक्ने दिन रहेको छ। यद्यपि मनोरञ्जन जस्ता कुराहरूका लागि भने थोरै समय पनि निकाल्न सक्ने दिन रहेको छ। गरिआएको काम कार्यको क्षेत्रमा निरन्तरता दिँदै बढ्नुहुन्छ भने तपाईले प्रयत्न गरे अनुसार लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने केही नयाँ नयाँ लाभ हुने सम्भावनाहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा विशेष तपाईको आय आर्जनको पक्ष सकारात्मक रहनेछ, तर मनोरञ्जन जस्ता कुराहरूमा थोरै खर्च बढ्दिन सक्ने दिन हो। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। विपरीत लिङ्गीप्रति थोरै आकर्षणपन पनि बढ्न सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा खुसी प्राप्त गर्न सकिने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा जागरुकपन बढ्नेछ। शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज व्यावसायिक कार्यहरूमा, कारोबार जस्ता कुराहरूमा बढी लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिए तापनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। तपाईभित्र रहेको हिम्मत, आँट, पराक्रमको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि हो भने आज भौतिक सवारी साधन आदिको सही सदुपयोग गर्दै बढ्न पनि सक्नुहुनेछ। यसले कार्यक्षेत्रमा सहजतापन पनि अनुभव गराउन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि कुनै अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईको थोरै सङ्घर्ष बढे तापनि तारिफ योग्य काम कार्यहरूलाई सम्पादन गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। हितैषी मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्नुहुनेछ भने आज प्रेम र वैवाहिक जीवनका कुराहरूलाई सुन्दर बनाउँदै बढ्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा भने साँझको समयमा थोरै खानपिन जस्ता कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय छ। चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दै गरेको दिन हो। आफ्नो परिवारजनसँग नजिकपन बढाउन सकिने दिन रहेको छ भने आफ्नो सन्तानसँग पनि नजिकपन बढाउन सकिनेछ। केही आकर्षक उपहारहरू आदान प्रदान पनि हुन सक्ने दिन हो। यति हो आजको दिन। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। तपाईले व्यावसायिक क्षेत्रमा कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने धेरै हतार नगरिकन अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। मैले यो भन्नुको तात्पर्य अवसर नै नआउने भनेको चाहिँ छैन। अवसरहरू पनि नजिकिन सक्ने दिन रहेको छ भने श्रम गर्नुहुन्छ भने श्रम गरे अनुसार तपाईले उपलब्धि पनि प्राप्त गर्दै केही मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारका सानातिना तपाईले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनमा विशेष आफूसँग भएको सञ्चित धनको कतै लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। धन सञ्चय गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने सामाजिक कार्य क्षेत्रमा आफूलाई सुखदपनको अनुभूति गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्ने कोसिस गर्नुहोला। यात्राका योजनाहरू बन्नेछन्। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज आफैभित्र थोरै चञ्चल र दोधारपनको अनुभूति भए तापनि परिवारजनसँग तपाईले निकटपन बढाउन सक्नुहुनेछ। कुनै पारिवारिक समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग भने तपाईलाई मिल्न सक्ने दिन रहेको छ, तर छरछिमेकमा थोरै असमझदारी बढ्न सक्छ कि भन्ने दिन हो। त्यसैले आजको दिन थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले होसियारीका साथ अगाडि बढ्नुपर्ने, नयाँ कदम चाल्नुपर्ने दिन रहेको छ भने आज कुनै प्रिय वस्तुहरू त्याग्नुपर्ने अवस्था पनि रहेको छ। तपाईको मेहनतको सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आर्थिक आय आर्जनको पक्ष त सकारात्मक रहनेछ, तर तपाईको आय आर्जनले केही खर्च धान्न पो गाह्रो हुन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। केही लाभांश बाँड्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन तपाईको हातबाट गएको धन फिर्ता नहुन सक्ने समय पनि रहेको छ। विशेष अध्ययनको क्षेत्रमा स्थिर योजनाका साथ बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यमा थोरै ध्यान दिनुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दै गर्दाखेरि आकर्षक उपहारहरू आदान प्रदान हुन सक्ने दिन रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। कार्यक्षेत्रमा थोरै परिश्रम सङ्घर्ष बढ्न सक्ने दिन हो, तर जिम्मेवारीहरूलाई तपाईले पूरा पनि गर्दै बढ्न सक्नुहुनेछ। तपाईका साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने, आवश्यक परेको खण्डमा साथीहरू भाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। पहिलेदेखिका रोकिएका अधुरा जिम्मेवारीहरूलाई पनि तपाईले आफ्नै प्रयत्नमा पूरा गर्दै बढ्न सक्नुहुनेछ भने आज यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने दिन रहेको छ। केही चुनौती त आउन सक्छन्, तर चुनौतीहरूलाई पन्छाउँदै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने परिश्रम गरे तापनि तपाईले परिश्रम गरे अनुसार उपलब्धि पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज आफन्त दाजुभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने र भलाकुसारी गर्दै बढ्न सक्ने दिन रहेको छ। कुनै शुभ निर्णय लिँदाखेरि शुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्रमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज केही धन सञ्चय गर्ने अवसर चाहिँ प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्ना कुल कुटुम्ब आफन्त प्रियजनहरूसँग राम्रो मार्गदर्शन लिँदै तपाई अगाडि बढ्न सक्नुहुनेछ। क्रमशः तपाईको बोलीमा निखारतापन पनि आउन सक्ने दिन रहेको छ भने आज शुभचिन्तक र विशिष्टजनहरूबाट तपाईले राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा केही अभिरुचि बढ्न सक्ने दिन रहेको छ भने आज कतै मनमा चस्स अनावश्यक खर्च पो हुन सक्छ कि भन्ने डर भने रहन सक्ने दिन रहेको छ। तपाईले विचार पुर्याउनु पर्ने कुरा चाहिँ आज कार्य व्यावसायिक क्षेत्रमा कतै वाद विवादहरू चर्किन सक्छ कि भन्ने दिन हो। ती कुराहरूबाट चाहिँ आफूलाई टाढा राख्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। तपाईका विशेष योजनाहरू छन् भने गोपनीयतामा ध्यान दिएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने क्रमशः प्रगतिको बाटोमा तपाईले ग्रह गोचरले डोर्याउन सक्ने दिन रहेको छ। आजको दिनमा पढाइको क्षेत्रमा पनि केही सुधार गर्दै बढ्न सक्ने दिन हो, तर मन भने थोरै चञ्चल रहन सक्ने समय छ। गृहिणी वर्गहरूका लागि भने थोरै घरायसी कार्यमा व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज क्रमशः तपाईको स्वास्थ्यले पनि साथ दिन सक्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो। मनोरञ्जन जस्ता कुराहरूमा सहभागिता जनाउन सकिनेछ भने पहिलेदेखिका कुनै पनि बाधा अडचनहरूलाई फुकाउन सक्ने दिन रहेको छ। आज शुभचिन्तकहरूबाट सकारात्मक मार्ग निर्देशन प्राप्त गर्न सक्ने दिन पनि हो भने क्रमशः आफैमा आत्मविश्वास पनि बढ्न सक्ने दिन रहेको छ। विशिष्ट व्यक्तित्वहरूसँग सानिध्यपन बढ्न सक्ने दिन रहेको छ भने आज पहिले गरेको काम कार्यको क्षेत्रमा थप सफलताले हौसला पनि जगाउन सक्ने दिन रहेको छ। प्रयत्न गरे अनुसार कार्य जिम्मेवारीहरूलाई सम्पादन पनि गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज आफ्नो परिवारजनहरूसँग नजिक भएर केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको दिन रहेको छ। कुनै राम्रो यात्राका योजनाहरू बन्न सक्नेछन् भने पढाइको क्षेत्रलाई पनि तपाईले फराकिलो बनाउँदै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने आज सकारात्मक राम्रो कार्यक्षेत्रमा जग बसाउँदै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा भने केही सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ भने आजको दिन प्रणय प्रेम सम्बन्धमा पनि निकटपन बढाउन सक्ने दिन रहेको छ। एकअर्काको प्रशंसा गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा राशिबाट 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रमाले गोचर गर्दैछ। त्यसैले अनावश्यक फजुल खर्चहरूबाट चाहिँ जोगिनु पर्ने दिन रहेको छ भने आज लामो दूरीको वा वैदेशिक यात्राका योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ। त्यस्ता कुराहरूमा थोरै सफलता प्राप्त गर्न सक्ने र आज विदेशमा रहेर काम गर्नेहरूले पनि केही लाभ उठाउन सक्नेछन्। तर आज विशेष आफ्नो बोली र व्यवहारमा थोरै तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ। तपाईको बोलीले गर्दाखेरि कतै कार्यक्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने दिन पनि रहेको छ। केही पुराना सम्झौताहरूलाई तोडेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज केही लाभांश मात्र तपाईले लिने कोसिस गर्दा केही राम्रा व्यक्तिहरूबाट आलोचित हुनुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। त्यसैले ती कुराहरूमा सचेत रहनुहोला। भोग विलास मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ बढी समय खर्चिन सक्ने दिन रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुमधुर सम्बन्ध बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने तर आफन्त परिवारजनहरूबाट चाहिँ थोरै टाढा पनि भइन सक्ने, आफूलाई एक्लोपनको महसुस पनि गर्न सक्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज थोरै स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईँको राशिबाट 11औं भावमा चन्द्रमाले गोचर गर्ने दिन हो। त्यसैले दिन फलदायी नै देखिएको छ। आजको दिन स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय छ। तपाईँका महत्त्वपूर्ण योजनाहरूलाई क्रमशः सकारात्मक गतिमा अगाडि बढाउन सक्ने र राम्रो लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। लक्ष्य अनुसार आफ्नो योजना अनुसार कार्यक्षेत्रमा जुट्न सक्ने दिन पनि रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा भएका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर भइन सक्ने दिन रहेको छ र तपाईँले बनाएका योजनाहरूमा क्रमशः तपाईँले आफ्ना साथीभाइ र शुभचिन्तकहरूबाट पनि साथ सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै मुद्दा मामिला आदिको क्षेत्रमा केही झैझमेला थिए भने ती कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो भने आजको दिन व्यवहारिक कुराहरूमा आफू पनि व्यवहारिक रूपले अगाडि बढ्न सक्ने दिन रहेको छ। आज केही राम्रो खबरहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने पढाइको क्षेत्रमा गुरुजनहरूबाट साथ सहयोग लिँदै बढ्न सक्नेछ। तपाईले समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस चाहिँ आफैले गर्नुपर्ने समय रहेको छ भने आजको दिनमा आय आर्जनको स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने दिन हो। विशेष प्रेम जीवनमा पनि आनन्दको अनुभूति हुन सक्ने दिन रहेको छ। अध्ययनमा जोस जाँगर बढ्नेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज तपाईका लामो समयदेखिको कुनै पनि अधुरै रहेको रोकिएको काम कार्यहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। आज केही नयाँ जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि थोरै सङ्घर्ष परिश्रम बढे तापनि तपाईले परिश्रम गरे अनुसार उपलब्धि भने प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तपाईको आफ्नो व्यक्तिगत प्रयासले गर्दाखेरि आफ्नो अधिकार स्थापित गर्दै बढ्न सक्ने दिन पनि हो भने आज कार्य व्यावसायिक क्षेत्रमा सामान्य प्रतिकूल वातावरण महसुस गरे तापनि आफ्नै प्रयत्नले अनुकूल पनि बनाउँदै बढ्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। आज भौतिक आवश्यक वस्तुहरू पनि जुटाउन सक्ने दिन रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ भने आज शत्रु पक्षहरू क्रमशः किनारा लाग्न सक्ने दिन पनि रहेको छ। उपलब्धिमूलक क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन हो भने आज दैनिकी आय आर्जनलाई केही सुधार गर्दै बढ्न सक्नेछ। केही सामाजिक जिम्मेवारीहरू चाहिँ थपिन सक्ने दिन हो भने राजनीति क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा बटुल्न सक्ने दिन हो भने अध्ययनप्रतिको लगाव बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाको गोचर प्रभाव राशिबाट भाग्य भावमा गोचर गर्नेछ। त्यसैले आज केही छोटो दूरीको लाभदायक यात्राका योजनामा निस्कन सक्ने वा योजना बन्न सक्ने दिन रहेको छ। कुनै माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्न सक्ने दिन हो, तर यो गरौँ कि त्यो गरौँ थोरै मनमा भने दोधारपन रहन सक्ने समय छ। त्यसैले निर्णयात्मक क्षेत्रमा चाहिँ कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। अपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्नुहोला, तर चिरपरिचित व्यक्तिहरूबाट भने तपाईले राम्रै साथ सहयोग र मार्गदर्शन पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज आफूभन्दा ठूला व्यक्तिलाई विशेष ससम्मान प्रकट गर्दै अगाडि बढ्दा फाइदा पुग्नेछ। आफूले आफूभन्दा ठूला व्यक्तिले भनेको सुनेर बढ्दा तपाईका लागि लाभदायक बन्दिनेछ। प्रियजनहरूसँग सानिध्यपन पनि बढ्न सक्ने दिन रहेको छ भने आज केही सृजनात्मक कार्यहरूलाई तपाईले सुचारू गरेर अगाडि बढ्न सक्ने दिन पनि हो। भौतिक स्रोत साधनको सही सदुपयोग पनि गर्दै बढ्न सक्नुहुनेछ भने सकारात्मक व्यवहारले आज प्रेमको बन्धनलाई थोरै कसिलो बनाउँदै बढ्न सक्ने समय रहेको छ भने आफ्ना साथीभाइहरूसँग पनि क्रमशः नजिकपन बढाउन सक्ने दिन रहेको छ। आज शुभ निर्णय गर्दाखेरि शुभ समयलाई पर्खेर अगाडि बढ्नु आवश्यक देखिएको छ। चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि श्रमिक वर्गहरूका लागि पनि दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।